घटना घटिसकेपछि धेरैजनाले यो बुझ्न चाहेका थिए, धेरैजनाले एकदमै चासो राखेको थियो र म यहाँ आउँदै गर्दा पनि धेरैजना दाजुभाइ दिदीबहिनीहरू यहाँ आउँदै गरेको मैले देखेँ। कतिपय यहाँ आएर पनि पुगेर पनि गइसक्नु भएको रहेछ र अहिले म आउँदै गर्दा केही दाई दिदीहरू चाहिँ यहाँ आउनु भएको रहेछ। म थोरै कुराकानी यहाँ दाई हुनुहुन्छ, उहाँसँग जोड्न चाहेँ। दाई, हजुरको शुभ नाम?
मेरो यानबी थापा।
कहाँदेखि आउनु भएको दाई तपाईँ?
मी प्रबाशि नेपालि संघ भारत दिल्ली राज्य समिति सदस्य र ओख्ला नगर समितिको अध्यक्ष भएको हैसियतले यहाँ यो घटनाक्रम भएको चाहिँ थाहा पाएर अस्ति पनि हामी आएका थियौँ र यहाँ अरू पनि हाम्रो ओख्ला नगर समितिका हाम्रो रिमा शर्माजी केन्द्रीय सल्लाहकार र हाम्रो ओख्ला नगर समितिका प्रमुख सल्लाहकार, त्यसै हाम्रो चाहिँ यहाँ पुनबहादुरज्यू हाम्रो ओख्ला नगर समितिको कोषाध्यक्ष र यहाँहरूले पनि यहाँ नानीसरा दिल्ली राज्य महिला विभाग सदस्य, यसरी उहाँहरूले पनि यसो उहाँ पुर्याइदिनुहोस्, हामी पनि त्यहाँ समस्या बुझौँ के कसो भएको र उहाँहरूलाई हाम्रो सङ्गठनले के सहयोग गर्न सक्छ, उहाँहरूलाई के को अभाव छ, केही आर्थिक समस्याहरू छ कि हामीले के गर्दाखेरि उहाँहरूलाई सहयोग पुर्याउन सक्छौँ, त्यस्तो दुःखद घडीमा हामी चाहिँ पुग्नुपर्छ भन्ने एउटा उद्देश्य हामीले प्रबाशि नेपालि संघ भारतले नेपालीहरूमाथि रहेका समस्याहरूलाई बाट सानोतिनो जस्तो हुन्छ हाम्रो सक्दो हामीले चाहिँ सहयोग गर्दै आइराखेको हैसियतले हामीले यस ठाउँमा हाम्रो ओख्ला भन्छ र ओख्लाको यो चाहिँ ओख्ला गाउँ क्षेत्र पर्छ। हाम्रो ओख्ला नगर समिति ओख्ला इन्डस्ट्रियल एरियामा हाम्रो ओख्ला नगर समिति छ, तर पनि यो एउटा साइडमा भए पनि त्यति हामी साथीहरूसँग त्यति सम्पर्क थिएन। त्यहाँ सम्पर्क खोज्दै खोज्दै हामी चाहिँ यहाँ यस्तो घटनाक्रममा हामीले चाहिँ के सहयोग गर्न सकिन्छ, के गर्दाखेरि उहाँहरूलाई चाहिँ सहुलियत हुन्छ र त्यहाँको स्थिति के छ भनेर हामी चाहिँ ओख्ला नगर समितिबाट हामी यहाँ आएको।
अहिले तपाईँले त्यो ती दाई र दिदीसँग तपाईँले कुराकानी गर्नुभयो, के लाग्यो तपाईँलाई? उनीहरूलाई के को अभाव भयो जस्तो महसुस गर्नुभयो अथवा तपाईँहरूले जस्तो सहयोगकै रूपमा भए पनि तपाईँले के गर्नुपर्छ जस्तो लाग्यो दाइ तपाईँलाई?
हामीले सहयोग उहाँहरूको स्थिति अहिले त भर्खर भर्खरै आएको, हजुरहरू यहाँ मिडिया आउनुभएको रहेछ, तपाईँहरूसँग यसरी बोल्न पाउँदाखेरि एउटा खुसी लाग्यो। के भन्दा हामी अस्ति आएर उहाँहरूसँग यसो बुझ्दाखेरि आर्थिक समस्या रहेको चाहिँ हामीले चाहिँ महसुस गऱ्यौँ र अब त्यो समस्या केसकोमा उहाँहरूले चाहिँ कुनै किटानी जाहेर कसैमाथि हामीले चाहिँ गर्न सकेनौँ। त्यस हुँदाखेरि हाम्रो त्यस्तै त्यस्तै छ, हाम्रो चाहिँ एफआरआई दर्ज पनि भएन भन्नुभयो र अब आर्थिक समस्यामा अलिकति समस्या जस्तै देखियो। त्यस हुँदाखेरि अस्ति आउँदाखेरि हाम्रो केन्द्रीय सदस्य जुद्धजिती सर पनि आउनुभएको थियो, उहाँहरूसँग यसो सल्लाह गरेर यसो सानो सहयोग यसो हातमा पारेर हामी गएका थियौँ। तर उहाँहरूसँग यो प्रत्यक्ष रूपमा हामीले चाहिँ सहयोग गर्नुहोस् भनेर उहाँहरूले पनि त्यति भन्नु भएन, तर दुःखद स्थिति चाहिँ उहाँहरूले चाहिँ हामीले देख्यौँ। र त्यही पनि आज यहाँ हाम्रो नगर समितिका ओख्ला नगर समितिका साथीहरू प्रत्यक्ष रूपमा उहाँहरूसँग बुझेर उहाँले आर्थिक सहयोग चाहिन्छ या के सहयोग चाहिन्छ यसो प्रत्यक्ष उहाँ दुखित घडीमा उहाँ त्यो दिन चाहिँ त्यति केही राम्रोसित भन्न सक्नु भएन। त्यसो हुँदा फेरि आज यसो भेटौँ भनेर चाहिँ हामी आएको। आउँदाखेरि हजुरहरू चाहिँ यहाँ आउनुभयो रहेछ, हजुरहरूसँग बोल्न पाउँदाखेरि कति खुसी लाग्यो।
अरू जस्तो जो जति हाम्रो दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ अथवा जति प्रवासीहरूका हकहितका लागि काम गर्ने जो सामाजिक सङ्घ संस्थाहरू छन् दिल्लीमा, ती सङ्घ संस्थाहरूले यिनीहरूको लागि यो काम गरिदिए हुन्थ्यो अथवा यो किसिमको सहयोग गरिदिए हुन्थ्यो भन्ने जस्तो केही सोच्नु भएको छ, भन्न चाहनुहुन्छ अथवा?
मेरो सोचमा त केही आर्थिकहरू सङ्कलन गरेर उहाँहरूलाई गर्दाखेरि ठिक होला जस्तो लाग्छ। तर उहाँहरूसँग यहाँ परिवारसँग हाम्रो चाहिँ प्रत्यक्ष रूपमा सहयोगको अपेक्षा केही चाहिँ राम्रोसँग कुरा भएको छैन। त्यही सम्बन्धमा यसो कुरा गरौँ भनेर हामी चाहिँ आएको। यसो गर्दाखेरि सहयोग गर्दाखेरि राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ सोच विचारसहितै हामी आएका हौँ। र अरू पनि हाम्रा चाहिँ थुप्रै सङ्घ संस्थाहरू छन्, उहाँहरूले पनि जो पनि सानोतिनो सहयोग थोरै थोरै गर्दा गर्दा धेरै चाहिँ हुने कुरा हो। त्यसरी चाहिँ सहयोग गर्दाखेरि अति राम्रो बेस्ट हुनेछ भन्ने मलाई आशा लाग्दछ र सहयोग पनि गर्नुहुने छ। उहाँहरूले चाहिँ अगर हामीलाई सहयोग चाहिन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ अपेक्षा गरेमा सहयोग गरे अति राम्रो हुन्छ। हाम्रो चाहिँ समाज दुखीलाई सेवा गर्नु नै हाम्रो चाहिँ मूल धर्म म सम्झन्छु। हस् त, धन्यवाद।